मलाई लागेको छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई समय र सम्वाद।
हवस्, thank you.
बिर्तामोडमा भएको छ अत्यन्तै हजारौँको उपस्थितिमा हैन। तपाईलाई लागेको अथवा तपाईको हेराइमा आजको कार्यक्रम कस्तो राम्रो है?
एकदम
मेयर साहबबाट चाहिँ टीका पनि लाएर आउनुभएछ, फोटो पनि खिच्नुभयो।
फोटो खिचियो।
हजुर, पछि नै देश हाँक्नुहुन्छ,
सक्नुहुन्छ।
त्यति विश्वास भरोसा छ तपाईहरुलाई?
यो के अरे
नाम रक्सी मेरो हर्क साम्पाङ, म हर्क थापा, हर्क थापा।
ए हजुर, तपाईँ पनि आउनु। हजुर, ए तपाईँ भने आशीर्वाद दिनुभयो होला। उहाँको भाषण सुन्नुभयो नि हैन, गजब लाग्यो।
पुरा छ नि।
भूमिपुत्र असली पुत्र अब देशले पाउँदैछ, जनताले पाउँदैछ हैन। खुसी बोल्नुभयो नि, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
गजब है। यहाँ आमाको नाम
मेरो मनकुमारी राई।
भनेपछि आजको कार्यक्रम सुन्नुभयो मेयर साहबको कुराहरू कस्तो लाग्यो?
कार्यक्रम एकदम राम्रो। म त दिनरात टिभी हेर्छु उसको।
ल नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सरला श्रेष्ठ।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ झापाकै?
म झापाको हो, तर म दमकदेखि चाहिँ यहाँ
ए दमकबाट, दमक पनि झापै पर्यो नि होइन र? पहिलो भेट होला आज हो?
हाम्रो दोस्रो भेट हो।
तपाईँको पहिलो कस्तो लाग्यो? भुइँ मान्छे हुनुहुन्छ कि कस्तो छ? भुइँ मान्छे हुनु उहाँ। अब भनेपछि अब जनताहरू एकदमै चेतनशील भइसके, चेतना आइसक्यो। अब मासु रक्सीमा एक लाइनमा भन्दा
पहिले मलाई मन छुएको चाहिँ म भन्ने छु ल, काठमाडौँमा पुरा आन्दोलन हुँदा क्या अब कस्तो भयो।
हजुर को कार्यक्रम कस्तो भयो?
एकदम गुड, एकदम राम्रो लाग्छ, किनभने हामीले खोजेको जस्तो नेताहरू पाइयो पाइयो, किनभने पाइयो।
गुड, पाइयो, अब बल्ल बल्ल पाइयो।
अब यो पुरानो।
सफल भयो, राम्रो लाग्यो।
आज जुन मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आएर
के उहाँ हामीले अल्झायो भने होइन, अब तपाईँको नगरपालिका जान्छ, यो सिटी रिक्सा केही हुँदैन, नगरपालिका जान्छ भनेर हामीले अरू।
कार्यक्रम कस्तो लाग्यो हजुरहरू? तपाईँहरू स्वेच्छाले आउनुभयो, पैसा दिएर त होइन नि? स्वेच्छाले कार्यक्रमको लागि आउनुभएको होइन? कतिपयले मान्छे। सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म बिर्तामोडको झापामा आएको छु र अहिले भर्खरै मात्रै भव्य कार्यक्रम भएको छ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङले सम्बोधन गर्नुभएको छ भने अहिले यहाँनिर चाहिँ विभिन्न पार्टी चाहिँ परित्याग गरेर चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गरिरहनु भएको छ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले टीका अबिरहरू लगाएर र फोटो खिचिरहनु भएको छ। यहाँ अगाडि हामी देख्न सक्छौँ भने यहाँको स्थानीयहरूसँग, यहाँको जनताहरूसँग चाहिँ म केही कुराकानी गर्न लागिरहेको छु र श्रम संस्कृति पार्टीको बारेमा चाहिँ सोध्न गइरहेको छु। माटो चिन्ह जुन छ होइन, के कस्तो छ यो पार्टीप्रति, के छ धारणा यहाँको जनताहरूको, जस्ताको तस्तै म तपाईँहरूलाई देखाउन गइरहेको छु भने यहाँ एकजना हाम्रो सर हुनुहुन्छ। सर नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, कुलदीप राई।
हजुर यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, चन्द्रगढीको स्थानीय,
ए चन्द्रगढीको भनेपछि झापै पर्यो नि यो होइन?
झापा पऱ्यो।
झापै पर्यो। यो जुन आजको कार्यक्रम भएको छ, तपाईँ सुरुदेखि नै हुनुहुन्थ्यो नि होइन?
हजुर, सुरुदेखि
कस्तो लाग्यो यहाँको कार्यक्रम, कस्तो भयो? अनि श्रम संस्कृति पार्टीप्रति के छ तपाईँको विचार, तपाईँको धारणा? अनि जुन मेयर हर्क साम्पाङले जुन सम्बोधन गर्नुभयो, उहाँको जुन भनाइहरू कस्तो लाग्यो?
उहाँले जति पनि भन्नुभयो, त्यो जति पनि हाम्रो हर्क साम्पाङजीले मलाई धेरै राम्रो लाग्यो। उहाँ एकदम अर्ग्यानिक हुनुहुन्छ होइन, उहाँको सोच विचारलाई मैले सम्मान गर्नुपर्छ होइन।
हो हो
अब भने मलाई लाग्यो, म खुसी नै छु, राम्रो लाग्यो। सबै जनतालाई बुझ्दाखेरि सबै ठिकै छ, राम्रै लागिरहेछ। म पनि बिहानदेखि हेरिरहेको छु होइन, सबै ठिकै छ।
हो। के अब जनताले होइन, तपाईँ हामीले अब भनौँ न होइन, नयाँ परिवर्तन र नयाँ नेतृत्व खोजेको हो,
हजुर हजुर, हो, नयाँ नेतृत्व नयाँ परिवर्तन खोजेको हो, यसको लागि उहाँ एकदम सफल नै हुन्छ भन्ने मलाई आशा लागेको छ।
सक्षम र योग्य हुनुहुन्छ जनताको लागि
एकदम जरुर उहाँ एकदम उहाँको एकदम सक्सेस नै हुन्छ भन्ने मलाई आशा लागेको छ।
आशा लागेको छ है।
हजुर, यसमा पनि हामी लागि परिरहेछौँ।
हजुर,
म पनि चन्द्रगढीबाट आएको।
हजुर, आज निकै तपाईँको हजारौँ यहाँनिर जनताहरू यहाँनिर आउनुभयो, यहाँको स्थानीयहरू आउनुभयो होइन?
हजुर हजुर हजुर।
के उहाँहरू चाहिँ श्रम संस्कृति पार्टी र जुन श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङको विचार सुन्नलाई मात्रै आउनुभएको कि माटोमय अथवा श्रम संस्कृति पार्टीमा पनि अब हामी जाग्नुपर्छ, हामी लाग्नुपर्छ, पुरानै पार्टीहरूले केही गरेन, 35-40 वर्ष भइसक्यो भनेर आउनुभयो उहाँहरू?
35-40 वर्ष भइसक्यो नि, अब के गर्ने, अब उहाँले गर्छु भन्दा पनि अब लागिराख्नु भएको छ। उहाँको काम चाहिँ जस राम्रै छ, जनताले सबैले राम्रै भनिरहेछ भन्ने मलाई लागेको छ।
हजुर,
उहाँ जस सफल नै हुनुहुन्छ यसलाई।
उहाँलाई जुन मेयर हर्क साम्पाङ होइन, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर। उहाँलाई सल्लाह यो छ, मेरो व्यक्तिगत धारणाबाट उहाँले आफ्नो माटोको लागि जुन लड्नु भएको छ, त्यो माटोको लागि लड्नु भएको एकदम उहाँको राम्रो काम छ होइन। उहाँको एकदम आर्गानिक उहाँको सोच विचार छ।
हो,
यसको लागि उहाँलाई मेरो धेरै धेरै धन्यवाद छ होइन, शुभकामना छ।
शुभकामना। हजुर,
यसरी नै हजुरले गर्नुभयो भने हजुरको काम चाहिँ सफल हुन्छ मलाई लागेको छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई समय र संवादको लागि।
हवस्, thank you, thank you, thank you.
दर्शक महानुभावहरू, अहिले म स्थानीयहरूको विचारहरू लिइरहेको छु भने यहाँ एकजना हाम्रो सरलाई देखिरहेको छु। सर नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छ।
हजुर, यहाँको स्थानीय हुनुहुन्छ, भद्रपुर भनेपछि झापै पर्यो होइन?
म भद्रपुर झापै पऱ्यो।
हजुरको शुभ नामबाटै सुरु गरौँ न।
मेरो नाम राजन कुमार श्रेष्ठ हो।
हजुर, आजको यो कार्यक्रम बिर्तामोडमा भएको छ, अत्यन्तै हजारौँको उपस्थितिमा होइन, तपाईँलाई लागेको अथवा तपाईँको हेराइमा आजको कार्यक्रम कस्तो भयो समग्रमा?
हजुर, मेरो विचारमा चाहिँ अहिलेको अवस्था भनेको पुराना दलहरूसित रुष्ट भएर मान्छेहरू चाहिँ माटोमा चाहिँ आएको देखियो।
हो हो हजुर,
किनभने अब पुरानो दलहरूले जुन किसिमको व्यवहार जनतामा गरे त्यसको उदाहरण चाहिँ आजको हाम्रो श्रम संस्कृति पार्टीको बृहत आमसभा त्यसले चाहिँ देखाएको छ।
बृहत आमसभा। हजुर, के अब सर जनताले परिवर्तन र नयाँ नेतृत्व खोजेको हो र जुन श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाको चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँको देशैभरिका जनताले के अब विश्वास गर्न थालेका हुन् त?
त्यो खोजेकै हो। यो विश्वास नगरेको भए यसरी जनसागर चाहिँ उम्रिन्थेन होला।
हजुर,
विश्वासैले आएको हो। र हाम्रो पार्टी यो श्रम संस्कृति पार्टी भनेको श्रम गर्ने पार्टी हो।
हो,
त्यसले के जनाउँछ भने देशमा भएको व्याप्त भ्रष्टाचार र ब्युरोक्रेसीमा भएको भ्रष्टाचार, कर्मचारी तन्त्रमा भएको भ्रष्टाचार यो अरूले चाहिँ निकास दिन सक्दैन।
हजुर,
यो श्रम संस्कृति पार्टीले नै यसको निकास दिन्छ।
निकास दिन सक्नु।
यो हर्क साम्पाङ सरले नै हाम्रो यसको निकास दिने अवस्था देखिन्छ।
अब पुरानै पार्टीहरूले त तपाईँको कोठामा नै विभिन्न एजेन्डाहरू होइन, जनताको एजेन्डाहरू, नीतिहरू होइन, नियम कानुनहरू बनाइरहेको अवस्था छ होइन। एकैचोटि स्विजरल्यान्ड बनाइहाल्छ भाषण गर्दाखेरि कार्यक्रमतिर। तर यो जुन मेयर हर्क साम्पाङले चाहिँ इन अ फिल्ड जनताको मनमा होइन, जन जनमा उहाँहरूको ठाउँमा गएर चाहिँ इन अ फिल्ड काम गरेको कारणले गर्दा होइन, छर्लङ्गै हरेक कुराहरू देखाएको कारणले पनि विश्वास गरेका हुन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, उहाँको आजभन्दा हजुरको उहाँले मेयर जितेपछि त्योभन्दा अगाडि त उहाँ गुमनामै हुनुहुन्थ्यो होइन।
हजुर, हो हो
उहाँ त एक्लै भए पनि तपाईँको चाहिँ माइक बोकेर हिँड्नुभएको मान्छे हो र उहाँले जहिले पनि तपाईँको चाहिँ भ्रष्टाचार विरुद्ध नै आन्दोलन गरिरहेको मान्छे हो।
हो
र जब उहाँले मेयरमा जित्नुभयो र तपाईँको चाहिँ जुन किसिमको माहौल धरान नगरपालिकामा देखाउनु भयो, उहाँले श्रमको बारेमा उदाहरणहरू धेरै छन्।
हो, हजुर हजुर
अब यहाँ भन्न त के भनौँ, सबैलाई थाहा भएको कुरो हो आजकल।
हजुर
अब यसो हेर्दाखेरि हाम्रो यो संसदीय पार्टीको उदाहरण नै हर्क साम्पाङजी हुनुहुन्छ।
हजुर। यो अहिलेको जुन कार्यक्रम सङ्गठन विस्तारमा देश दौडामा हुनुहुन्छ मेयर हर्क साम्पाङ होइन, विभिन्न जिल्लाकोमा हामी देख्ने पनि गरेको छौँ कार्यक्रमहरू, त्यहाँको जनसहभागिता पनि अत्यन्तै धेरै छ।
कतै पहिला पनि रासोपाको पनि रवि लामिछानेको पनि क्रेज असाध्यै धेरै, जनताले पनि धेरै नै कार्यक्रममा चाहिँ नि होइन उपस्थित भएर एकदमै सफल कार्यक्रमहरू गरेको थियो। तर चुनावमा भने जस्तो चाहिँ नि उहाँले होइन सिट ल्याउन सकेन होइन। अस्ति नै केही भनौँ न केही समय अगाडि एकदमै त्यहाँनिर मुडाको क्रेज र रवि लामिछानेको क्रेज थियो त्यहाँनिर, र मेयर साहब पनि अब धरानबाट होइन गाडी बसै बस चाहिँ नि त्यहाँको स्थानीयहरू लिएर पनि सघाउनु भयो होइन। लास्टमा मुडाले जित्छ भन्ने कुरो पनि आयो, अनि होइन रवि लामिछानेको पार्टीले जित्छ पनि भन्ने कुरो आयो। तर लास्टमा त्यहाँनिर सुवाङ नेम्बाङले चाहिँ एमाले जित्यो। कतै यस्तो त हुँदैन भन्ने पनि कतिपय बजारमा हल्लाहरू सुनिन्छ नि।
यस्तो त्यो बेला भनेको तपाईँको चाहिँ त्यो बेलाको चुनावी माहौल भनेको यस्तो थिएन। यो अहिले त हामीले आफैले पार्टी खोलेर तपाईँको चाहिँ उहाँ लाग्नुभएको हो नि।
ए हजुर हजुर
त्यो बेलामा त उहाँले एउटा सपोर्ट मात्रै गर्नुभएको थियो मुडालाई भनौँ न, उहाँ बेक हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सपोर्ट मात्रै गरेको हो।
हो हजुर
तर अहिले त तपाईँको चाहिँ पार्टी नै खोलेर उहाँ आफै लाग्नु भएको छ, त्यो हिसाबले धेरै फरक छ, पहिले जस्तो चाहिँ हुँदैन।
धेरै हो
अब यस्तो हुन्छ, यस्तो पार्टीहरूमा चाहिँ के हुन्छ भने अब काङ्ग्रेस, एमाले यिनीहरू भनेको तपाईँको 50 वर्षदेखि जग बसाएर बसेको पार्टी हो।
हजुर
अहिले हामी भनेको संसदीय पार्टी भनेको अहिले आएको पार्टी हो। यसमा तपाईँको के हुन्छ भने मान्छेहरू उकुस मुकुस भइरहेछ, कुनै नयाँ पार्टी, नयाँ मान्छे, नयाँ भिजन, नयाँ नेतृत्व लिने मान्छे आयो भने चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हामी सपोर्ट गर्छौँ भन्ने तपाईँको चाहिँ जनमानसमा त्यो किसिमको अहिले देखियो भनौँ न।
हजुर हजुर
अहिलेको जनसागर जुन उल्लियो त्यसले चाहिँ त्यो देखायो नि त।
हजुर। अन्तिममा जाँदा जाँदै उहाँलाई केही सुझाव सल्लाह दिनु छ भने दिन सक्नुहुन्छ?
मेरो भनाइ के छ भने अर्क सरले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ, उहाँले गर्नुभएको काम सराहनीय छ र कतिपय कुरोहरू तपाईँको चाहिँ हामीले मिडियामा छुच्चो भन्नुहुन्छ उहाँलाई भनौँ न, बोल्नुहुन्छ नि, तपाईँको चाहिँ स्ट्याटसहरू राख्नुहुन्छ, त्यो चाहिँ तपाईँको राम्रो मान्छेले नै त्यस्तो काम गर्छ कि, त्यो हिसाबले उहाँको स्ट्याटसहरू मलाई साह्रै मनपर्छ है।
हजुर हो हजुर ए हजुर ए हजुर हजुर। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हस्, दर्शक महानुभावहरू, म अहिले यहाँ स्थानीयहरूको विचारहरू लिइरहेको छु। मैले तपाईँहरूलाई चाहिँ यहाँनिर फ्रेममा पनि देखिरहेको छु। यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ। यतातिर पनि म जान्छु। यहाँनिर विचारहरू लिइरहेको छु मैले। पक्कै पनि अहिले देशले परिवर्तन खोजेको छ, देशले चाहिँ नि एउटा नयाँ नेतृत्व खोजेको छ भन्ने खालको यसमा कुनै दुई मत छैन। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो बुवाहरू हुनुहुन्छ। बुवा नमस्कार है, आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
नमस्कार। एकदम राम्रो, एकदम।
राम्रो है। मेयर साहबबाट चाहिँ टिका पनि लाएर आउनुभएछ, फोटो पनि खिच्नुभयो।
फोटो खिचियो।
हजुर, कस्तो लाग्छ मेयर हर्क साम्पाङ?
होइन, मैले त धेरै सुरुमा यहाँ कखरी भित्तामा भएको थियो नि, म त त्यहाँ पुगेको थिएँ नि त नि।
हजुर, ए त्यहाँ पनि आउनुभएको थियो।
हो, त्यो म उतैबाट आएको थिएँ, इन्डियाबाट।
ए भनेपछि उहाँले मात्रै अब देशलाई चाहिँ विकास गर्नुहुन्छ, समृद्धि गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
गर्नुहुन्छ भनेर
विश्वास लाग्छ उहाँप्रति?
विश्वास लागेको एकदम। त्यही भएर म, किनभने पहिला अर्को पार्टीमा पनि थिएँ नि त,
ए अर्को पार्टीलाई त्यागेर अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो।
वडा अध्यक्ष नै थिएँ म पहिला अर्को।
ए पहिला वडा अध्यक्ष हुनुहुन्थ्यो, कुन पार्टीको भन्न मिल्छ?
कति गरे गरेर अहिले नभन्नु, किनभने
ए हजुरको शुभ नाम चाहिँ?
म वीरबहादुर मगर भनेपछि मलाई जानिहाल्छ, चिन्छ
ए सबैले चिन्नुहुन्छ है। भनेपछि अब पुरानै पार्टीहरूले केही गर्ला जस्तो भएन होइन?
भएन। त्यही भएर अलिकति, किनभने अब ऊ एउटा विश्वास लाग्यो होइन, जनताको एउटा केही गर्छ होला उसले, पहिला पनि धरानमा गरेको
हो
नगरपालिकामा, त्यही कारणले गर्दाखेरि अब पनि गर्छ होला, उसलाई चाहिँ माथि पुर्याउँ, गर्ने मान्छेलाई भन्ने चाहिँ हाम्रो धारणा हो।
हजुर ए धारणा भयो।
हजुर,
तपाईँ धरान पछिल्लो समयमा मेयर हर्क साम्पाङ चाहिँ मेयर भइसकेपछि धरान आउनु भएको छ?
म धरानमा त हामी एक एक महिना पुगिरहन्थ्यौँ नि पहिला,
ए भनेपछि तपाईँले श्रम संस्कृति पार्क पनि मजाले घुम्नुभयो, उहाँको कामहरू देख्नुभयो।
घुमेको हामी हो। हामी किनभने धरानमै अब जान्थ्यौँ कि आफ्नो यसो पेन्सन थाप्नु जान्थ्यो, त्यहाँ निक्लिरहन्थ्यौँ।
हजुर हजुर। मेयर हुँदाखेरि त त्यसरी काम गर्नुभयो भने देशको प्रधानमन्त्री हुँदाखेरि त झन् धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम, किनभने हामीलाई एउटा विश्वास छ, विश्वास लागेको छ, त्यही कारणले गर्दा
हजुर।
विश्वासभन्दा पनि धेरै ठुलो साह्रै विश्वास छ भनौँ न।
ए भित्री मनबाटै विश्वास लाग्छ।
म चाहिँ एकदम पहिल्यैदेखि।
ए हजुरको शुभ नाम?
निर्मला सुब्बा।
ए भनेपछि तपाईँले पहिल्यैबाट उहाँको कामहरू हेरिरहनु भएको छ, भेट्नु चाहिँ आज मात्रै भेट्नुभयो होला।
काम मात्रै होइन, अगाडि आज
आज के तपाईँ पनि माटोमय हुनुभयो श्रम संस्कृति पार्टीमा?
माटोमा त पहिल्यै भएको म पहिल्यै, तर रसी चाहिँ आज मात्रै लिएको
ए पहिल्यै हुनुभएको? ए भने ए आज लिनु, आज चाहिँ आधिकारिक रूपमा हुनुभयो।
भएको।
अब के देशमा अब श्रम संस्कृति पार्टीले अब देश हाँक्न सक्ला त?
मन त अब किन सक्दैन हौ, अरू नसक्ने यहाँ ऊ अपराधीहरूले पो यहाँ अल्मलाए त।
राम्रो गर्छ, सबै लाग्नु पर्यो, सबै लागेपछि
हजुर
अहिलेसम्म
अनि
हो।
उहाँ पहिले जन्मिनु पर्ने के
देश हाँक्न सक्छ।
ए ढिलो जन्मिनु भयो।
ढिलो चाहिँ भएको।
ए भनेपछि अब केही समयपछि नै होइन, अब केही वर्षपछि नै देश हाँक्नुहुन्छ,
अब चाहिँ सक्नुहुन्छ।
त्यति विश्वास भरोसा छ तपाईँहरूलाई?
किनभने
यो के अरे चाइनालाई पनि ओभरटेक गर्नु सक्ने क्षमता छ।
ए त्यस्तो क्षमा, त्यस्तो विश्वास छ है भनेपछि एकदम।
अब इन्डिया त परेराखौँ, त्यो माई खाने हो यिनीहरू त।
हजुर
अब चाइना शक्तिशाली राष्ट्रसँग पनि प्रतिस्पर्धा गर्न सक्ने।
भनेपछि त्यत्रो छौँ। हजुर बोल्नु। नमस्कार।
मेरो त उहाँ त नामराज मेरो हो, हर्क साम्पाङ, म हर्क थापा, हर्क थापा म हर्क थापा।
ए हजुर तपाईँ पनि आउनु। हजुर ए तपाईँ पनि। ओहो, आजको कार्यक्रम कस्तो लाग्यो बुवा?
कार्यक्रम एकदम राम्रो।
मेयर हर्क साम्पाङ को कामहरू हेर्नु भएको छ?
मेरो हजुर, मेरो हर्क थापा हो,
ए तपाईँ पनि?
हर्क थापा।
हो, गजबको कुरा गर्नुभयो तपाईँ होइन?
आज राम्रो गर्नुभयो,
आज कुरा सुन्नुभयो नि उहाँको
सुन्यो पुरा उसको
कुरा सुन्यो आज।
होइन?
पहिले त युट्युबमा मात्रै सुन्नु भएको,
ए उहाँले चाहिँ युट्युबतिर होइन, सामाजिक सञ्जाल फेसबुकतिर हेर्नुभएको, आज चाहिँ प्रत्यक्ष टिकै लाउनु भयो, फोटो पनि खिच्नुभयो बुवा?
आज फोटो खिच्यो।
फोटो पनि खिच्नुभयो। ओहो हजुर। तपाईँले बुवा?
मेरो शेरबहादुर लिम्बू।
शेरबहादुर लिम्बू हुनुहुन्छ, तपाईँले पनि टिका फोटो खिच्नुभयो?
म 100 वर्ष पुग्न आँटेको, आशीर्वाद दियो,
खिचेर राख्यो उनीहरूले, मैले त ल्याइनँ।
ए
हर्क साम्पाङले आशीर्वाद दिए,
आशीर्वाद दिनुभयो होला। तपाईँहरू त बुवाहरू हुनुहुन्छ होइन,
हजुर,
भनेर आशीर्वाद।
देश हाँक्नु पर्यो, राम्रो गर्नु पर्यो भन्ने आशीर्वाद दिनुभयो होला। उहाँको भाषण सुन्नुभयो नि होइन, गजब लाग्यो।
पुरा सुन्यो सबै लाग्यो।
ए
यत्रो घन्टा 3 घन्टा 4 घन्टा कता, हामीहरू 10 बजी 11 बजी आएको, अहिलेसम्म सुन्यो।
हो हो, नेपालको साँच्चीकै राम्रो छोरो देशले अब पाउन आँट्यो होइन त, त्यस्तो लाग्छ बुवालाई पनि।
जनताले पनि पाउनु आँट्यो, देशले पनि पाउनु आँट्यो।
हो गजब है।
ले जय माटो।
ल हस्, जय माटो।
ल जय माटो।
ल है जय माटो, बुवाले पनि जय माटो, बुवाले पनि। ए यहाँ ल, तपाईँको नाम बुवा?
डम्बरलाल लिम्बू।
ए मेयर साहबले आज जुन बोल्नुभयो नि उहाँले, कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो।
हामीले एउटै
अब भूमिपुत्र असली पुत्र अब देशले पाउँदैछ, जनताले पाउँदैछ होइन, खुसी लाग्यो आज भेटेर, टिका पनि लाउनु भएछ होइन, गजब लाग्यो। हस्, धेरै धेरै धन्यवाद दिदीहरू। ल है आमा नमस्कार, दिदी नमस्कार, तपाईँको शुभ नाम?
कुमारी लिम्बू।
कस्तो लाग्यो आजको कार्यक्रम? मेयर साहबले बोल्नुभयो नि, कस्तो लाग्यो?
एकदम राम्रो
राम्रो लाग्यो,
गजब है।
लाग्यो, राम्रो लाग्यो।
यहाँ आमाको नाम?
मेरो मन कुमारी राई
भनेपछि आजको कार्यक्रम सुन्नुभयो मेयर साहबको कुराहरू, कस्तो लाग्यो?
कार्यक्रम एकदम राम्रो। म त दिनरात टिभी हेर्छु उसको,
ए भने
म चाहिँ टिकटकमा साह्रै हेर्छु है।
एकदम राम्रो। म त धरान पनि भेट्नु गएको, अब फेरि 50,000 पैसा सहयोग गर्ने हो, धरान जाने हो गर्नु।
ए तपाईँ पनि हेर्नुहुन्छ? हजुर। ए सहयोग पनि गर्नुहुन्छ?
आज चाहिँ अलिक समय थिएन, अनि सहयोग गर्ने हो।
हजुर हजुर
अनि सुम्निमा र पारुहाङको ऊ प्रतिमा
हजुर। तपाईँहरू यतैतिरको हुनुहुन्छ होइन, झापाकै?
मेरो इलाम हो, इलाम हो बसाइ, अहिले नयाँ बसपाराक छ हाम्रो।
ए इलाम, हजुर हजुर हजुर
अनि हामी चाहिँ एकदम मेरो त एउटा हाड पनि हाम्रो त राणा साम्पाङ, म पनि राणा साम्पाङ
हजुर। हजुर। ए हो, भनेपछि झन् नजिकको हुनुहुन्छ, गर्व लाग्छ होला है?
नजिकको एकदम दाजुभाइ। हाम्रो त 6वटा छ भोट, एकदम 6वटा दिने हो।
हजुर। ए 6वटा दिने उहाँलाई माटोमै, माटो चिन्हमा होइन?
माटो एकदम
ए लु 7वटा तपाईँले पनि माटोमै।
माटोमा दिने हो, जिताउने हो
ओहो, जिताउने हो यसपालि जसरी पनि होइन?
जसरी पनि।
ओहो ओहो, ए ए हजुर हजुर, ल हजुर हजुर, फेरि फेरि आउनु होला धरानमा, उतै भेट हुन्छ हाम्रो।
तपाईँको चाहिँ घर कहाँ हो? बेल्चा सेल्चा लगिदिएको थियौँ, युट्युबमा पनि निस्केको थियो, तर अहिले चाहिँ निस्किँदैन, कता हराइदियो। तपाईँको शुभ नाम चाहिँ?
मेरो
यही अन्तिम अन्तिमतिर आउँछौँ होला, त्यो ढाक्रा बोक्नु हेर्नु होइन, जानुपर्छ नि।
ए हुन्छ हुन्छ, त्यति बेला भेटौँला है। हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हस्, यता जेनजी।
देश विदेशमा चर्चा छ, अन्तर्राष्ट्रिय चर्चा छ, चर्चा छ नि। उहाँ त्यस्तो सिम्पल अलि नसुहाएको जस्तो लागेन?
होइन, ठिक छ, त्यो राम्रो लुगा लाउनै होइन पर्दैन देशको लागि।
पर्दैन है, काम गर्नु पर्यो, काम गर्ने नेता चाहियो।
अब काम गर्नु पर्यो, गर्नु पर्यो।
ल नमस्कार, हजुरको शुभ नाम?
एकदम ठिक छ, गुड छ।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ झापाकै?
म झापाको हो, तर म दमकदेखि चाहिँ यहाँ हुँदैछ भनेर।
ए दमकबाट, दमक पनि झापै पऱ्यो नि होइन र? मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँले यो पहिलो हो कि दोस्रो तेस्रो?
एकदम मेरो चाहिँ पहिलो हो। आवाज सुनिरहेको थिएँ केही कामले र यहाँ आउने भन्ने खबरले पनि यहाँ चाहिँ म अघिदेखि चाहिँ रहिरहेको छु होइन।
पहिलो। ए हजुर, भनेपछि सामाजिक सञ्जालमा होइन, फेसबुकमा युट्युबमा चाहिँ उहाँको कामहरू, उहाँको भाषणहरू, विचारहरू चाहिँ हेरिरहनु भएको थियो।
एकदम
आज इन अ पर्सन अथवा फिजिकल्ली तपाईँ यहाँ आएर उहाँको विचारहरू सुन्नुभयो, टिका पनि लाउनुभयो, फोटो पनि खिच्नुभयो होला होइन?
हजुर।
कस्तो लाग्यो ठ्याक्कै सामाजिक सञ्जाल र अहिले ठ्याक्कै फेस टु फेस भेट्दा हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ जसरी हामी देखिन्थ्यो सामाजिक सञ्जालमा होइन, जस्ताको तस्तै पाइयो होइन।
हजुर
अब कस्तो अब मेयर भन्नु बित्तिकै चाहिँ अब कस्तो चाहिँ होला त भन्ने एक किसिमको पनि थियो, साँच्चै त्यो सञ्जालमा मात्रै हो कि भन्ने पनि थियो होइन।
हो हो
अहिले ठ्याक्कै अघिदेखि उहाँसँग निहालिराख्दा बोलीचाली अब ठ्याक्कै भेटघाट हुँदा एकदमै सरल होइन, सादा जीवन उच्च विचार।
हजुर। अरू त सुट बुट भएर होइन गाडीमा सर्र हिँड्नुहुन्छ, तर मेयर हर्क साम्पाङ त अब सामान्य भुइँ मान्छे भएर होइन, नर्मल भएर धरानतिर त झन् कट्टुमै हिँडिरहेको देख्छौँ होइन, यस्तो सामान्य छ होइन।
हजुर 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 हजुर।
तपाईँलाई आज भेट्दाखेरि के अब मेयर हर्क साम्पाङले चाहिँ देशमा यदि नेतृत्व अवसर पाउनुभयो भने होइन, लिड गर्न अवसर पाउनुभयो भने के देशलाई हाँक्न सक्नु होला त?
अभियसली सकिन्छ, किनभने अब हामीले खोजेको यो हाम्रो नेपालको भनेको अब त्यो धेरै ठुल्ठुलो भाषण गरेर मात्रै भएन, यहाँनिर चाहिँ अब सानै जिरैदेखि गरौँ न त होइन, आफ्नो माटोमै केही गरौँ भनेर ढुङ्गा मुढासँग पुरै अब जनताहरूलाई चाहिँ हातमा हात साथमा साथ सपोर्टहरू मागिराख्नु भएको छ होइन, हात उठाएर मागिराख्नु भएको छ।
हो
यसको लागि हामीले भरपुर सक्ने सहयोग गर्नेछौँ होइन। उहाँ चाहिँ अब सादा जीवन उच्च विचार भएको नाताले एकदमै मनपर्ने मेयर, यसचोटिको भोट चाहिँ उहाँलाई नै जान्छ है, एकदमै
हो, उहाँलाई नै दिनुहुन्छ। तपाईँ लगायत परिवारका जति सदस्य हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि कन्भिन्स गराएर पनि माटोमा भोट लगाउनुहुन्छ होइन?
सबैलाई हजुर एकदम हजुर एकदम 100% होइन। उहाँलाई नै यसचोटिको भोट दिएर हेरौँ होइन। अब धेरै दियौँ अगाडिका कुराहरूमा, उहाँलाई दिएर हेर्छौँ।
हजुर हो हो।
अब आशा भरोसा छ एकदम राम्रो हुनेछ।
एउटा सचेत नागरिकको हिसाबले तपाईँको भूमिका के रहन्छ?
हजुर
तपाईँको गाउँमा होला, अन्यले त अन्य पार्टीमै वर्षौँदेखि दिइरहेको होइन, छोड्न नमानिरहेकोहरूलाई के उहाँहरूलाई पनि कन्भिन्स गराउनुहुन्छ, बुझाउने काम गराउनुहुन्छ? तपाईँको भूमिका त्यो रहन्छ अब?
त्यो अवश्य रहन्छ नि होइन। अब हामीले देख्यौँ न त वर्षौँ अगाडि अब धेरै कार्यकर्ताहरू धेरै मेयरहरूको कुराहरू हामीले देख्यौँ। अब यसचोटि हाम्रो हर्क साम्पाङको चाहिँ हामी हेर्नेछौँ, एकदम परिवार लगायत छर छिमेक साथीभाइ इष्टमित्रलाई चाहिँ एकदम कन्भिन्स गराउनेछौँ, म लगायत सबैलाई दिनेछु। हस्,
हस्, धेरै धेरै धन्यवाद हजुरलाई, शुभकामना छ। हस्, thank you so much. दर्शक महानुभावहरू, अहिले चाहिँ म स्थानीयहरूको विचारहरू लिइरहेको छु। यहाँनिर हाम्रो दिदीहरू हुनुहुन्छ। दिदी हजुर नमस्कार, श्रमदानको टी सर्ट लाएर चाहिँ नि आज कार्यक्रममा आउनुभयो, कस्तो लाग्यो आज कार्यक्रम, कस्तो भयो?
एकदम राम्रो लाग्यो।
एकदम खुसी छौँ हामी, एकदम राम्रो लाग्यो।
हजुरको शुभ नाम?
मेरो आशा लिम्बू।
तपाईँको?
मेरो फुलमाया लिम्बू।
हजुर
रेणुका लिङ्गदेन नाम हो।
यता।
नमस्कार, म रिमा लिम्बू।
ल ठ्याक्कै चारजना एकै लाइनमा बस्नुहोस् त। तपाईँहरूलाई म एउटा दुईवटा क्वेसन मात्रै गर्छु। मेयर हर्क साम्पाङलाई तपाईँले सामाजिक सञ्जालमा हेर्नुभएको सायद होला होइन, पहिलो भेट होला आज, हो?
मेरो चाहिँ पहिलो हो।
हाम्रो दोस्रो भेट हो।
तपाईँको पहिलो कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
भुइँ मान्छे हुनुहुन्छ कि कस्तो छ?
कोही मान्छे
भुइँ मान्छे हुनु, उहाँको काम हेरिरहनु भएको थियो सामाजिक सञ्जालमा होला होइन?
हस् हस् हस्।
आज उहाँले जुन भाषण गर्नुभयो, विचारहरू राख्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदम उत्तम। अब राम्रो
अब यदि देशमा प्रधानमन्त्री हुनुभयो भने के सम्पूर्ण 3 करोड नेपालीको लागि काम गर्न सक्नुहोला? विश्वास छ तपाईँलाई?
विश्वासले त आएको त हामी होइन, उहाँले गर्न सक्नुहुन्छ।
कस्तो छ?
उहाँको बोली भाषणहरूले एकदम एक्साइटेड बनाउँछ क्या हामीलाई, एकदम जोस आउने टाइपको।
ए उहाँ जोस आउने टाइपको।
हजुर।
अब भनेपछि अब जनताहरू एकदमै चेतनशील भइसके, चेतना आइसक्यो। अब मासु रक्सीमा अब बिक्ने अवस्था छैन नि होइन?
अब त बिक्नु भएन नि हौ त्यस्तोमा, अब अनि बिक्यो भने त अनि कहाँ हुन्छ त।
उहाँले अघि भन्नुभयो होइन, हरेक कुराहरू भन्नुभयो। उहाँले चाहिँ नै अब के अरे मैले काम गर्न सकिनँ, यदि बहुमत दिएर तपाईँहरूले दिएर पनि काम गर्न सकिनँ भने म शरणार्थी भइदिन्छु, नागरिकता त्याग्छु, विदेशमा पलायन हुन्छु भन्ने खालको कुरा गर्नुभयो होइन?
हजुर
त्यस पछाडि त झन् विश्वास लाग्यो होला तपाईँलाई।
हजुर, एकदम विश्वास लाग्यो। अब त्यति भन्दा पनि अब विश्वास गरेन भने त होइन, अब लाटै सम्झिनु पर्यो नि।
हजुर है, हजुरलाई चाहिँ कस्तो लाग्यो आजको
अब
मलाई त एकदम ठिक राम्रो लाग्यो।
उहाँको विचारहरू होइन? एकदम भुइँ मान्छे हुनुहुन्छ है, सादा जीवन उच्च विचारको हुनुहुन्छ होइन? तपाईँलाई के कुराले चाहिँ मन छुयो धेरै चाहिँ
मलाई अब धेरैभन्दा
एक लाइनमा भन्दा?
पहिले मलाई मन छुएको चाहिँ म भन्दैछु ल त, काठमाडौँमा पुरा आन्दोलन हुँदा क्या अब कस्तो भइरहेको देश होइन, हामी पनि पुरा टेन्सनमा ला के होला के होला भन्दै मोबाइल हेरिबसेको बेला कोही थिएन क्या त्यतिखेर।
हजुर, हो,
त्यतिखेर चाहिँ हर्क साम्पाङ आएर चाहिँ जस तपाईँहरू नअत्तालिनुहोस्, म छु तपाईँहरूको लागि भनेर त्यो हिम्मतहरू देखेर चाहिँ म चाहिँ एकदम उयो भएको।
हिम्मतका साथ।
त्यहाँदेखि चाहिँ म फ्यान हो।
ए हजुर,
एकदम होइन।
अनि हजुर केही भन्नु छ तपाईँको आजको कार्यक्रम लागेको मेयर हर्क साम्पाङप्रतिको विश्वासहरू, कामहरू के कस्तो लाग्यो भन्न सक्नुहुन्छ तपाईँ?
आज एकदम खुसी छौँ हामी होइन। हाम्रो त दोस्रो भेट हो, पहिले पनि हाम्रो भेट भइसकेको हो होइन।
हो, धरान आउनु भएको छ तपाईँहरू?
एकदम राम्रो लाग्यो। धरान त घुम्न चाहिँ आएको छु म चाहिँ दुईपल्ट
छैन, अब आउँछौँ,
ए तपाईँहरू आउनु भएको छैन, तपाईँ
गइसकेँ।
आएको छैन।
दुईपल्ट श्रम संस्कृति पार्क पनि पुग्नुभयो होला।
हजुर हजुर, त्यहाँनिर श्रम संस्कृति पार्क मात्रै पुगेको, जे श्रम गर्नु चाहिँ गएको छुइनँ।
ए भनेपछि जाने सोचमा हुनुहुन्छ होइन?
हजुर, घुम्न मात्रै गएको, गर्नु चाहिँ गएको छुइनँ, श्रम गर्नु चाहिँ गएको छुइनँ जे।
जस काम त राम्रो छ नि होइन?
हजुर हजुर,
कामहरू त हेरिरहनु भएको छ। ए हजुर,
म चाहिँ पुगेको छैन, अब आउने।
यहाँ हाम्रो दाइ चाहिँ एकदम उयो हुनुहुन्छ नि
तपाईँहरू धरानबाट हो?
हामी धरानबाट।
यहाँनिर।
हजुर हजुर
ए ल, हामी आउँछौँ त्यहाँ, एकदम आउने मन छ।
दाइ आउनु त, यहाँ हाम्रो दाइ चाहिँ
हजुर, यहाँ हाम्रो दाजु, ल नमस्कार।
नमस्कार।
तपाईँलाई मेयर हर्क साम्पाङ कस्तो लाग्छ? आजको कार्यक्रम कस्तो भयो?
एकदम गुड, एकदम राम्रो लाग्छ, किनभने हामीले खोजेको जस्तो नेताहरू पाइयो, किनभने पाइयो।
गुड, पाइयो, अब बल्ल बल्ल पाइयो,
अब यो पुरानो पार्टीलाई कति पूजा गर्दा गर्दा उचाल्दा उचाल्दा भएन के पनि। अब जस्तो हामीले चाहेको सोचेको जस्तो चाहिँ हामीले पाइयो, बल्ल पाइयो।
बल्ल पाइयो होइन? ढिलो आयो कडा आयो, कडा यस्तै हुनु पर्यो।
ढिलो आयो कडा, यस्तै कडा हुनु पर्यो। कसैसँग नडराउने, नटेर्ने होइन, एकदम आफ्नो चाहिँ उसमा अडिग रहेर काम गरेको राम्रो।
हजुर हजुर हजुर, हजुरको शुभ नाम?
मेरो नरेन्द्र कुमार राई हो, झापा, मेरो शिव शताक्षी वार्ड नम्बर 10।
झापा कहाँनिर? 10। हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर। हस्।
ल नमस्कार, हजुरको शुभ नाम?
मेरो हनुम टेक्मी ढोली।
हजुरको?
मेरो अजय लिम्बू।
ल ठ्याक्कै आज तपाईँको बिर्तामोडको यो कार्यक्रम, आजको कार्यक्रम कस्तो लाग्यो?
आजको कार्यक्रम चाहिँ सफल भयो, राम्रो लाग्यो।
आज जुन मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आएर सम्बोधन गर्नुभएको छ होइन, उहाँमा चाहिँ के छ त्यस्तो ताकि उहाँले अवसर पाउनुभयो भने देशमा चाहिँ के हाँक्न सक्नु होला त?
सक्नुहुन्छ।
सक्नुहुन्छ?
उहाँले भ्रष्टाचार गर्नुहुन्न अनि उहाँ भनेको काम गर्ने मान्छे हो।
हजुर, सक्नुहुन्छ।
उहाँले जे होस् पाउनुभयो भने गर्नुहुन्छ, अरू जस्तो गफ मात्रै दिने
हामीमा विश्वास छ।
विश्वास छ।
हजुर, विश्वास छ।
विश्वास छ।
उहाँलाई पहिला भेट्नु भएको थियो
थिएन आज।
थिएन पहिलोचोटि।
भने सामाजिक सञ्जाल र युट्युबतिर चाहिँ हेर्नुभएको होला उहाँको कामहरू।
हजुर।
पछिल्लो समय उहाँ जब निर्वाचित हुनुभयो, धरान उपमहानगरपालिका मेयर हुनुभयो, त्यस पछाडि तपाईँहरू धरान आउनु भएको छ?
छैन
छैन।
छैन है।
आज
भनेपछि श्रम संस्कृति पार्क चाहिँ तपाईँहरूले मिडियामा मात्रै देख्नु भएको छ होइन, सोसियल मिडियामा देख्नुभएको छ।
हजुर, सोसल मिडियामै देखेँ।
भनेपछि त्यो जुन कामहरू गर्नुभएको छ उहाँले, विभिन्न ड्रेनहरू, पानीहरू होइन, श्रमदानको अभियानलाई मेन एजेन्डा लिएर उहाँ अगाडि बढिरहनु भएको छ होइन।
उहाँले श्रमदान गर्नुभएको, पानी ल्याउनु भएको,
श्रमदानले मात्रै विकास हुन्छ भन्ने खालको भनिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, के सम्भव छ श्रमदानले विकास हुन्छ त?
विकास हुन्छ, श्रमदानले विकास हुन्छ। किनभने कसैले गर्नु नसकेको काम श्रमदान भएर गर्नुभएको छ। उहाँले श्रमदान दिएरै देशको एक के भन्छ पैसा खर्च नगरिकन उहाँले श्रमदानबाटै पानी ल्याउनु भयो, अरू विविध काम गर्नुभएको छ।
हो।
त्यही भएर श्रमदानबाट देश बन्छ।
भनेपछि पहिला चाहिँ अल्छे भए जनता होइन, तपाईँ हामी सबै अल्छे भयौँ।
हजुर। हजुर।
अनि त्यस पछाडि जो नेतृत्वमा पठाएका नेताहरूलाई होइन, नेताहरूलाई चुनावमा जिताएर पठायौँ, उहाँहरूले चाहिँ सही काम गर्नु भएन, भ्रष्टाचार गर्नुभयो, त्यो भएर देशको विकास भएन जस्तो
हजुर।
देशको विकास भएन।
लाग्छ तपाईँहरूलाई?
हो, सही हो।
हजुर, हो।
उहाँहरूले आश मात्रै देखाउने, काम नगर्ने, अब काम गरे पनि गरे भन्दा धेर खाने भएर अब देश अगाडि बढेन।
हो हो।
अब हर्क साम्पाङ
35-40 वर्ष भयो होइन, बाजेहरूको पालामा, बाउहरूको पालामा, अब के अरे तपाईँ हाम्रो पालामा पनि बार बार रिपिट भएको भएकै छ। हामीलाई थाहा छ विकास गर्दैन, काम गर्दैन भन्दा पनि भोट लाखको लाखै गरेर जिताएको जिताएकै गरौँ होइन। अब चाहिँ के चेत खुलेको अब जनताको?
अब चाहिँ मासु भात होइन, काम गर्नेलाई भोट दिउँ, राम्रो मान्छे छानौँ। अबको चुनाव आउँदैछ, माटोलाई भोट गरौँ भन्दा पनि आफूलाई जुन राम्रो लाग्छ, जसले विकास गर्छ जस्तो लाग्छ त्यसलाई भोट गरौँ।
भोट गरौँ। अब चाहिँ जे होस् मासु भातमा चाहिँ अब पछि नलागौँ भन्न
मासु भातको पछि नलाग्नु।
पार्टी पार्टी आफ्नो मान्छे भन्दै नगरौँ।
चाहन्छु।
अब
ठ्याक्कै जाँदा जाँदै अन्तिममा म सोध्छु, मेयर हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष को चाहिँ कमी कमजोरी अथवा सुझाव सल्लाह के छ तपाईँ भन्नुहोस्।
हजुर। कमी कमजोरी अब त्यस्तो मैले देख्दा अहिलेसम्म त्यस्तो केही लाग्दैन। सोसियल मिडियामा हेर्दाखेरि त्यस्तो अहिलेसम्म केही पनि लागेको छैन मलाई। जे होस् उहाँले जे गर्दै हुनुहुन्छ त्यही ठिक लागेको छ, राम्रो लाग्छ मलाई।
राम्रो राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँलाई सुझाव सल्लाह दिनुपर्दा अथवा कमी कमजोरी छ भने सच्याउनु पर्यो भन्ने खालको सुझाव सल्लाह
कमी कमजोरी भन्दा अब सबैलाई समेटेर अगाडि बढौँ, सबैको कुरा सुनौँ, एकहोरो बाटो पनि नरुजौँ होला, सबैलाई एकदम लिएर अगाडि बढौँ, त्यही भन्न चाहन्छु।
बडो भनेपछि श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरू पनि गर्दै हुनुहुन्छ है।
श्रमदान गर्दैछौँ हामी पनि। हजुर।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. हस् दर्शक महानुभावहरू, म अहिले यहाँ स्थानीयहरूको विचारहरू लिइरहेको छु भने म यहाँनिर एकजना हाम्रो सरलाई देखिरहेको छु
एउटा आधिकारिक व्यक्तिले यसरी चाहिँ सिटी रिक्सा मजदुरहरूलाई चाहिँ अब अघि मैले भनिसकेँ दिँदा 500 गर्न अहिले यहाँ अहिले सबै मिडिया साथीहरूले हिजो पनि मिडिया हामीले लगाएकै हो। यातायात विभागमा हामीले लगभग भद्रपुरदेखि झापाभरिकै नै हामी भेला भएर यातायात विभागको घेराउ गरेकै हो। तर हाम्रो कुरो प्रस्ताव के उहाँ हामीले अल्झायो भने होइन अब तपाईँको नगरपालिका जान्छ, यो सिटी रिक्सा केही हुँदैन, नगरपालिका जान्छ भनेर हामीले अलमलमा पारिदियो। पारिदिएपछि अब नगरपालिका गएपछि खोइ त इलेक्ट्रिकको कानुन बनाएर तपाईँहरू हामीलाई समाधान गर्नुहोस् न। हामी त यातायात विभागमा त अब तपाईँको हेर्नु है, ठुलो व्यवसाय गाडी र सानो व्यवसाय गाडीको एउटै फाइन छ। त्यो यही बसलाई 70 लाखको बसलाई पनि 2-2 हजार तिराउँछ, एउटा सानो व्यवसाय एउटा सिटी रिक्सालाई पनि 2-2 हजार तिराउँछ। अनि हामी सानो व्यवसायले अति मार परेको कारणले गर्दाखेरि हाम्रो आवाज चाहिँ अब यो श्रम संस्कृति पार्टी हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ हाम्रो आवाज सुनिदिनुहुन्छ।
मेयर हर्क साम्पाङले
हामी मजदुरको समस्या, हाम्रो माग भनेको सिर्फ हामीले आय गर्न एउटा कालो प्लेट जस्तै अरू इन्डिया हुने तपाईँको हेर्नुहोस् न, एउटाचोटि दर्ता कालो प्लेट नम्बर दिन्छ सिटीलाई, बास त्यहाँदेखि सक्यो। अनि मजाले आरामले आफ्नो परिवार गुजारा चलाउँछ। अगाडि पछाडि जति राखे पनि अहिले तपाईँ हेर्नुहोस् पान्टिङमा केही भन्दैन भने हाम्रो तपाईँको यहाँले एकजना मात्रै अब सिट कुनै त परिवार छुट्नु मान्दैन नि त, पेसेन्जरहरू 5जना हुन्छन्, एकजना मात्रै अगाडि गएर छेकी छेकी गएर चाहिँ तपाईँको लगेर 2 दिन यी त 2 दिन राखिदिन्छ ट्राफिक अफिसमा। यस्तो समस्याहरू आएको कारणले गर्दा आज हामी एकदम सिट सानो व्यवसाय चालक यति आक्रोश भएको छौँ कि यति आक्रोश भएको छौँ, अब हामी के चाहिँ गर्ने भन्ने कुरोमा अलमल्ल परेको कारणले आज हामी चाहिँ यो बाटोमा आइयो भन्नु श्रम संस्कृति हर्क साम्पाङको एउटा चाहिँ आशा।
पार्टीमा।
अब उहाँले चाहिँ यो कुरोलाई चाहिँ भोलि गएर समाधान गर्नुहुन्छ। एउटा रिक्सालाई चाहिँ जे होस् हाम्रो मागलाई चाहिँ होइन एउटा कालो प्लेट आयकर वर्षको 500 मात्रै लिएर चाहिँ हामीलाई चाहिँ एउटा सानो परिवारलाई चाहिँ एउटा होइन अब केही कम्पनी उद्योगहरू नभएको कारणले गर्दाखेरि हामी बाध्य भएको एउटा परिवार पालन जोलन घाँस बाँस कपासको लागि व्यवस्था गरिदिनुहुन्छ भनेर चाहिँ आज हाम्रो मिडिया कर्मी साथीलाई नै जस बोल्ने मौका र सहयोग गरिदिनु भएको यो कुरोलाई चाहिँ यति फैलाइदियोस्, नेपालीभरि फैलिएर जाओस्। र भोलिको दिनमा हाम्रो हर्क साम्पाङले हामी सबै सपोर्टर छौँ र हामी भोलि उहाँलाई दुई तिहाईको सरकार जिताउन हामी पनि सबै तयारै छौँ। अहिले हाम्रो सबै दाजुभाइहरू सबै अहिले आउनुभएको छ, आएर अहिले जानुभएको छ। यसै भनेदेखि नै अब अहिले छोटकरीमा अब होइन समय पनि छैन, अब कुनै बेला फेरि मिटिङ भयो यस्तो भयो भने हजुर मिडियाले हामीलाई सपोर्ट गर्नुहोस्। हामी फेरि एक दिन अब यातायात जान्छौँ, किनभने तपाईँको यो जुन ट्राफिक अफिस बनिएको छ कि हाम्रो कागजपत्र लगेर थुपार्नको लागि हो त्यो अफिस बनिया हो त। र तपाईँको हाम्रो सिटी रिक्सा राखेर चाहिँ त्यहाँ मजदुरहरूलाई दुःख दिनको लागि चाहिँ त्यहाँ भित्र 2-4 दिन राख्नको लागि त्यो अफिस बन्ने त हो त। यसको जवाबदेही चाहिँ अहिलेको सरकार यो भ्रष्टाचारी सरकार हुनुपर्छ। एमाले, काङ्ग्रेस, माओवादी, यो राजसभा, यो के अरे यिनीहरूले कति ठाउँमा हामीले कुरा राखे, कुनैले अहिलेसम्म कुरो प्रस्ताव हाम्रो सुनिदिएको छैन। हामी मजदुरलाई अघि हर्क साम्पाङले भनेको त मजदुरलाई मजदुर नै शासकले गनेको छ, यसको अन्त्य होस् भनेर चाहिँ हामी श्रम शक्ति पार्टीलाई जय श्रम शक्ति पार्टी भनेर चाहिँ यो कुरालाई जय माटो।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। जय हस्, जय माटो। ल दर्शकमानहरू, स्थानीयहरूको विचारहरू लिइरहेको छु मैले भने यहाँनिर बसमा हामी देखिरहेको छौँ। यहाँ बसमा चाहिँ यो कार्यक्रमको लागि आउनुभएको रहेछ। यहाँ हामी देखिरहेको छौँ यहाँनिर सबैजना बसमा चढिसक्नु भएको छ। यहाँनिर बसभित्र पनि हुनुहुन्छ। नमस्कार है सबैजना। हजुरहरू कार्यक्रममा आउनुभएको? कार्यक्रममा आउनुभयो हो? आजको कार्यक्रम कस्तो लाग्यो हजुरहरू? तपाईँहरू स्वेच्छाले आउनुभयो हो? पैसा दिएर त होइन नि? स्वेच्छाले कार्यक्रमको लागि आउनुभएको होइन? कतिपयले मान्छेहरूले भन्छ नि होइन, पहिला पनि पहिला पुरानै उसमा त पैसा दिएर हरेक कुराहरू होइन कार्यक्रमको लागि लिएर जाने गर्थ्यो, तर यो माटो श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँहरू स्वेच्छाले आउनुभएको होइन, तन मन गरेर माटोमै अब बनाउनु पर्यो देशलाई होइन। ल हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल ल हेर्नुहोस् है, यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यसरी टिका लाएर जाँदै हुनुहुन्छ। मेयर साहबले टिका लगाइदिनु भएको छ, यसरी हामी देख्न सक्छौँ।